अब तिम्रो पर्सनल गेमको कुरा गरौँ न है। लाइक अब ब्याटिङ चाहिँ लेफ्ट ह्यान्डेड ब्याट्सम्यान, अनि करियरको सुरुवाती चरणमा एज अ ब्याट्सम्यान कनेक्ट भएको, अहिले चाहिँ मेन बलरको रूपमा टिममा दावेदारी छ भनौँ होइन, एउटा राम्रो बलरको रूपमा यो कसरी ट्रान्सफर्म भयो?
हजुर। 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 ट्रान्सफर्म अब म फर्स्ट टाइम पिएम कपको सिलेक्सन थियो होइन, अनि फाप्लामा हाम्रो सिलेक्सन म्याचेसहरू हुन्थ्यो। त्यतिखेर क्यान हुन्थेन, त्यो लाइक हुन्थ्यो नि खेलकुदले सिलेक्सनहरू गराउनुहुन्थ्यो क्या। त्यसपछि म्याक्सिमम् एक प्लेयरले दुई चान्स पाउँथ्यो, या त प्र्याक्टिस म्याचमा दुई, कसैले एक, त्यही हो क्या पाउने। अनि म्याचहरू दुईवटा म्याच हुन्थ्यो। अनि मलाई याद छ म फर्स्ट म्याच भएको थियो, मैले 45 47 run not out हानेको थिएँ। म 3-4 नम्बर ब्याटिङ गर्थेँ। अनि म डिक्लेयर गर्नुभएको थियो कि मलाई। अनि अर्को म्याचमा चाहिँ म बिना बल खेलेर नै रन आउट भएको थिएँ म। अनि त्यतिखेर म फर्स्ट टाइम पिएम कपमा एज अ ब्याट्सम्यान सिलेक्ट भएको थिएँ क्या। अनि कर्णालीसँग म्याच थियो हाम्रो। अनि ब्याटिङमा म 1-2 रनमा आउट भयो। अनि त्यसपछि अब त्यो हाम्रो मेन स्पिनर लामा, हाम्रो विनोद लामा दाई हुनुहुन्थ्यो क्या, विनोद लामा दाई अनि विक्रम ठकुना दाई अनि उहाँहरू बोलर हुनुहुन्थ्यो क्या।
विनोद दाई,
अनि त्यहाँ स्पिन हामीहरू 126मा कि कतिमा अल आउट हुन पुग्यौँ होइन,
सुदूरपश्चिमको टिम।
सुदूरपश्चिमको टिम। अनि मेरो पनि फर्स्ट थियो, लोकेश र म फर्स्ट टाइम त्यही पिएम कप खेलिरहेको थिएँ क्या हामी सँगसँगै।
ए
अनि त्यसपछि चाहिँ तपाईँको त्यो म्याचपछि अनि हाम्रो यसरी अर्को टिमको चाहिँ फर्स्ट बलमै विक्रम ठकुना दाईले विकेट लिनु, त्यसपछि लामा दाई बलिङ गर्दै हुनुहुन्थ्यो। अनि 60 रनमा उनीहरूको एउटै विकेट थियो कि, अनि 120-25 अब म यता प्र्याक्टिस म्याचहरू हुन्थ्यो, यता बलिङ गरेर आउँथेँ क्या। अनि सन्तोष दाई हाम्रो क्याप्टन हुनुहुन्थ्यो। अनि दाइले सेट बलिङ गर्ने हो भन्नुभयो क्या। अनि मैले भने दाइ किन नगर्ने, गर्छु भन्ने भयो। अनि मैले समथिङ त्यहाँ 4-5 ओभर फालेँ, अनि 10-12 रन दिएर 5-6 विकेट लिएको क्या। अनि हामी 58मा एक आउट थियो, अनि 75मा हामीले अल आउट गरिदिएको क्या टिमलाई। अनि त्यो टुर्नामेन्ट मेरो लागि एकदमै एउटा म्याच भएन, तिनवटा म्याचमा मैले 11 विकेट लिएको थिएँ क्या। अनि ब्याटिङ पनि त्यति राम्रो भएन, तर बलिङ राम्रो भयो। किनभने चाहिँ म बलिङ गरिरहेको थिएँ, त्यस्तो पनि होइन कि म बलिङ गर्थेन, तर म बलिङमा पार्ट टाइम गर्थेँ। अनि स्पेसली त्यसपछि यो क्याम्प चलिरहेको थियो, म अन्डर 19मा त्यतिखेर म अन्डर 19हरू खेलिरहेको थिएँ। नै अन्डर 19को क्याम्पमा परेँ क्या। त्यसपछि क्याम्पमा परेँ, यताउता क्याम्पमा बलिङ सलिङ गर्न गयो। अनि म उमेश सरले मलाई हेर्नुभयो क्या, अनि उमेश सरले यसरी हेर्नुभयो कि म भेरिएसनहरू यसरी फालिरहेको हुन्थ्यो नि त। सरले भन्नुभयो कि यो तिमीसँग चाहिँ यो बलिङको स्किलहरू राम्रो छ, सो बलिङमा फोकस गर भन्नुभयो क्या। बलिङमा फोकस गरेँ, त्यसपछि आफ्नो अनि भेरिएसनहरू एड गर्दै गएँ, अनि बलिङमा बढी फोकस गरेँ, त्यसपछि आफ्नो एक्सनहरू पनि चेन्ज गरेँ। त्यो सबै न्यू स्टार्ट तरिकामा गरेँ क्या। अनि सरले भन्नुभयो ब्याटिङ तिम्रो प्लस पोइन्ट छ, जतिखेर पनि ब्याटिङ गर्न सक्छौ। सो यसरी नै मैले आफ्नो त्यसपछि बलिङमा चाहिँ धेरै वर्क गरेँ क्या। त्यसपछि पिएम कप पछि आएर चाहिँ 3-3 घन्टा 2-2 घन्टा बलिङ गर्नु, त्यो चाहिँ त्यसरी